हेलो साथीहरू, नमस्ते। आज फेरि मेरो भिडियोमा तपाईहरुलाई स्वागत छ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्नुहोला। आजको विषय भनेको हिजो भएको गेम, इन्डिया भर्सेस आयरल्यान्डको गेम। हिजो इन्डियाले आयरल्यान्डलाई एकदम सजिलो तरिका कति 12.2 ओभरमै चेस गरिदियो। पहिला टसको कुरामा गरौँ है। इन्डियाले पहिला टस जित्यो। टस जितेर पहिला फिल्डिङ लियो, जुन कि अहिले सबै क्याप्टेनले फिल्डिङै लिइरहेको छन् अमेरिकामा। अमेरिकाको पिच एकदम नराम्रो छ। लगभग कति महिना, 6-7 महिना बल्ल भयो त्यो पिच बनेको। त्यही भएर अनइभन बाउन्स छ है, कहिले एकदम लो तल बस्दिरहेछ, कहिले एकदम नसोचेको बाउन्स भइरह, कति घाइते भइरह। त्यही भएर अहिले जो क्याप्टेनले पनि टस जित्ने बित्तिकै फिल्डिङ लिइरहेछ, कोही पनि ब्याटिङ लिएको छैन अहिलेसम्म है। त्यही भएर हिजो इन्डियाले पनि पहिला टस जितेर बलिङ लिएको थियो। अनि टस जितेर बलिङ लिएर कति 16 ओभरमै तिनीहरूलाई प्याक गरिदियो आयरल्यान्डलाई। 96 रनमै प्याक गर्यो इन्डियाले, जसमा सबभन्दा हाइएस्ट स्कोर आयरल्यान्डबाट कति डेलानीले 26 रन हानेका थिए। त्यस्तै जोसुवा लिटलले 14 रन अनि क्याम्फरले 12 रन, यो चाहिँ हाइएस्ट स्कोर तिनजनाले हानेको थियो, डबल स्कोर गरेकाहरू। अनि त्यस्तै बलिङतर्फ इन्डियाको भनौँ भने हार्दिक पाण्डे एकदम बवाल बलिङ गरेको थियो हिजो। 4 ओभरमा कति 27 रन दिएर 3 विकेट लिएको थियो। त्यस्तै जसप्रीत बुमराह हिजो म्यान अफ the match पनि भएको थियो। जसप्रीत बुमराह कति 3 ओभरमा जम्मा 6 रन दिएर 2 विकेट लिएको थियो। त्यस्तै अर्शदीपले 4 ओभरमा 35 रन दिएर 2 विकेट। त्यस्तै मोहम्मद सिराजले 3 ओभर गरेर 13 रन दिएर 1 विकेट। त्यस्तै अक्षर पटेलले पनि 1 ओभर फालेर 3 रन दिएर 1 विकेट लिएको थियो अक्षर पटेलले पनि है। आयरल्यान्डलाई 96 रनमै प्याक गरेको थियो। अनि इन्डिया फेरि चेस गर्ने कति 12.2 ओभरमै चेस गरेको थियो। रोहित शर्माले not out त के भनौँ, अब रिटायर हर्ट भएपछि नट आउटै जस्तो आउटै भयो है। 37 बलमा 52 रन हानेको थियो रोहित शर्माले, जसमा कि 4वटा चौका थियो, 3टा छक्का थियो है। यहाँ यस्तोमा लाएर रिटायर हर्ट भएर आउट भयो त्यो। अनि विराट कोहली फेरि 5 बलमा 1 रन हानेर आउट भयो। त्यस्तै ऋषभ पन्त एकदम बवाल, सबभन्दा बल राम्रो खेल्थ्यो। त्यसको लास्ट छक्का मेरो गेमको सबभन्दा राम्रो सट, 26 बलमा 36 रन हानेको थियो ऋषभ पन्तले। उसले पनि कति 3टा चौका हानेको थियो, 2टा छक्का हानेको थियो। सूर्यकुमार यादव हिजो पनि फेल भयो फेरि। अनि हिजो त्यस्तै ऋषभ पन्त अनि शिवम दुबे not out थिए, दुईजना not out भएर आए। 12.2 ओभरमा गेम जिताए है। यो चाहिँ इन्डियाको ग्रुप ए को इन्डियाको र इन्डियाको पहिलो म्याच थियो हिजो, एकदम सजिलो तरिकाले जित्यो है, इन्डियाको गेम भयो। अब हाम्रो नेपालको कुरा गरौँ, नेपालको गेमको कुरा गरौँ। नेपालको गेम अब कहिले छ भनेपछि 12 तारिकमा छ। आज त बल्ल 6 तारिक हो है, 6 दिनपछि गेम छ, बुधबारको दिन छ गेम। नेपालको टाइम भन्यो भने बिहानको 5 बजे छ, जापानको टाइम भनौँ भने 8:30 बजे छ है। अनि के अरे अब श्रीलङ्काको कुरा गरौँ भने नेपाल र श्रीलङ्काको गेम छ है। श्रीलङ्काको कुरा गरौँ भने श्रीलङ्का तपाईँहरूलाई थाहै छ इन्टरनेसनल कति राम्रो टिम हो है। तिनीहरू पनि वर्ल्ड कप जितेको छ टिम है। त्यही भएर तिनीहरूको टिम पनि एकदम राम्रो टिम छ। अब पहिलाको टिम जस्तो त छैन, जुन पहिला जुन सङ्गकाराहरूको थियो अनि मलिङ्गाहरूको टिम थियो, तिनीहरूको टिम र अहिले जुन टिम छ करेन्ट, त्यो चाहिँ अलिक जेन जेन फरक छ है। तर जस यिनीहरूको यो टिम पनि एकदम राम्रो छ। यो टिमलाई जित्नलाई लगभग एकदम बवालै खेल्नुपर्छ। नेदरल्यान्डसँग खेलेको र यिनीहरूसँग खेल्नु भनेको एकदम जमिन आसमानको फरक हुन्छ। किनभने यिनीहरू एकदम पहिलेदेखि जस अब भनौँ कुरा गरौँ भने एन्जेलो म्याथ्यू त्यो पहिल्यै जमानाको हो त्यो पनि है। अनि अब असलाङ्का अनि के अरे राजापक्सा, यो सब यिनीहरू पुरानो खेलाडीहरू हो कि। अनि वनिन्दु हसरङ्गा यिनीहरू है। अनि के अरे महेश थिसाना भयो, मथिसा पथिराना भयो, यिनीहरू आइपिएलमा पनि खेलिरहेको हुन्छन् चेन्नईबाट। त्यही भएर यिनीहरू एकदम एक्सपिरियन्स खेलाडीहरू। यिनीहरूलाई जित्नलाई आफ्नो केही नभए 100 होइन कि 200% दिनुपर्छ अब हाम्रो प्लेयरहरूले। अब हाम्रो प्लेयर भनेको ओपनिङमा 100% चल्नै पर्छ श्रीलङ्कासँग, होइन भने फेरि गाह्रो हुन्छ। किनभने त्यो पिचमा त्यहाँ अमेरिकामा यदि सुरुमै विकेट गयो भने सक्यो के। त्यो पिच यस्तो नराम्रो छ कि अहिलेसम्म त्यो त्यहाँ बल्ल 6-7 महिना भयो अरे त्यो पिच उ गरेको। त्यही भएर अहिले त्यो पिचमा लगभग 160 150 जति बनायो भने हामीले श्रीलङ्कालाई पनि 100% जित्न सकिन्छ क्या। त्यही भएर हाम्रो के अरे ब्याट्सम्यान कुशल भुर्तेल र आसिफ शेख एकदम तिनीहरूको मेन रोल हुन्छ। तिनीहरूले सुरुको पावर प्लेमा छ ओभरको पावर प्लेमा 60 रन 70 रन चाहिँदैन के, विकेट नगइकन 40 रन 30 रन जति हान्यो भने पुग्छ के 6 ओभरमा है। त्यसपछि बिस्तारै के भन्छ पार्टनरसिप बिल्ड गऱ्यो भने लगभग 10 ओभरमा 80, 10 ओभरमा 8 7 रन 8 रनको प्रति ओभर भयो भने मजाले 160 170 पुग्छ के। त्यति भइसकेपछि श्रीलङ्कालाई 100% हराउन सकिन्छ के। त्यही टार्गेट लिएर खेल्नुपर्छ। यो होइन कि पहिले 200 300 हान्छु भनेर होइन कि पहिला पावर प्लेको हिसाबले खेल्नुपर्छ है। 6-6 ओभरको पावर प्ले खेल्ने, अनि त्यो पहिला 6 ओभरको पावर प्ले हुन्छ, त्यसपछि 10 ओभर टार्गेट लिने, सुरुको 10 ओभर, त्यसपछि लास्टको 10 ओभरमा त रन हिजो पनि अस्तिको गेममा पनि लास्टतिर कति धेरै रन आयो नि है। करण केसीहरूले अनि गुलसन झाले कति राम्रो खेल्यो, रन आफै बन्यो नि, सुरुमा बनेको थियो तर लास्टमा कस्तो राम्रो बन्यो। त्यही भएर सुरुमा श्रीलङ्कासँग खेल्दाखेरि सुरुमा विकेट गुमाउनु भएन कि, आफ्नो मेन रोल, आफ्नो रोल के हो है, आफ्नो ब्याट्सम्यान आफ्नो के भन्छ म केमा राम्रो छु त्यसलाई चाहिँ अब एक्जिक्युट गर्ने हो क्या है। कुशल भुर्तेल चाहिँ अब धेरै भयो नचलेको, अब चल्नै पर्छ। किनभने यो अब वर्ल्ड कपको अब एउटा दुइटा गेम हो, अब यो दुइटा गेममा अब जितेन भने त सकियो होइन। त्यही भएर कुशल भुर्तेल र आसिफ शेख जसरी पनि चल्नुपर्छ है। अनि अस्ति रोहित पौडेल एकदम राम्रो खेल्यो, अब तर लास्टमा एकदम गलत सर्ट खेलेर आउट भयो रोहित पौडेल पनि है। त्यो चेक सर्ट खेल्ने होइन क्या, खेलेपछि फुल खेल्ने होइन भने ट्याप गरेर 1-2 रन लिने हो कि। अनि त्यसपछि के अरे दिपेन्द्र सिंह ऐरी पनि अब चल्नुपर्छ श्रीलङ्काको विरुद्ध। एकदम उसको एकदम मेन रोल छ दिपेन्द्र सिंह ऐरी र कुशल मल्लको। एकदम यस्तो ब्याटिङ अर्डरमा आउँछन् तिनीहरू कि तिनीहरू नचल्यो भने सक्यो के। मिडल अर्डरको मेन हो नि त तिनीहरू त, दिपेन्द्र सिंह ऐरी र कुशल मल्ल। त्यही भएर दुईजना एकदम केही नभए पनि दुईजनाले 30 रन धेरै चाहिन्न के, 30 रन हानिदिए पनि पुग्छ के है। 100 नै चाहिँदैन, 50 नै चाहिँदैन के, 30 रनदेखि 40 रन है हान्यो भने पुग्छ। टी20मा 30 रनलाई 50 रन खास मान्छन् कि है। 30 रन हान्यो भने 15 बलमा, 17 बलमा, 18 बलमा 30 रन हान्यो भने पुग्यो कि, त्यति भए पुग्छ है। अनि त्यस्तै गुलसन झा अनि लास्टमा करण केसी र सोमपाल कामी, यो तिनजना मिलेर केही नभने 40-50 रन लास्टमा एड गरिदियो भने त भइहाल्यो नि। सुरुको विकेट के भन्छ कुशल भुर्तेल र आसिफ शेख र रोहित पौडेलले तिनजना मिलाएर 50-60 रन हान्यो भने त 60 त्यता हान्यो भने मिडल अर्डरले 60 हान्यो भने लास्टको 60 हान्यो भने त भइहाल्यो, 6 3 18, 180 रन त्यत्तिकै हुन्छ। त्यही हिसाबले क्यालकुलेट गरेर केटाहरू खेल्नुपर्छ है, जित्न सकिन्छ हामीले पनि। किनभने श्रीलङ्का पनि अस्ति हारेर आएको हो, तिनीहरू पनि 77मा, झन् तिनीहरू त झन् 77मा प्याक भएको, हाम्रो नेपाल त केही नभए पनि 106 रन त हानेको थियो है। त्यही भएर अब हामीले के जहिले के भन्छ मन जित्ने त मन जित्ने हो, तर खेल्ने राम्रो के। खेलेपछि अब त्यत्रो दर्शकहरू गइरहेछ, त्यो दर्शकलाई पनि दर्शकलाई पनि खेल्नुपर्छ कि है। त्यो कहाँ कहाँबाट मान्छे गएको, टाढा टाढा टाढामा मान्छे गएको। हुन त कोही खेलाडी पनि हार्न खोज्दैन, तैपनि केटाहरू अस्ति आफ्नो विकेटलाई त्यत्तिकै फालेकै दुई तिनजना है, हावामा हावामा खेलेर। हाम्रो केटाहरू अब प्र्याक्टिस राम्रो गर्नु पऱ्यो, अब अस्ति म्याच सकेपछि दह्रो गाली खायो होला है, स्पेसली ब्याट्सम्यानहरूले अनि फिल्डरहरूले। फिल्डिङमा पनि अलिकति सुधार गर्नु पऱ्यो, क्याच छोड्नु भएन क्या, कल गर्न पऱ्यो। क्याच माथि जाँदाखेरि एकजना कल गरेर जानु पऱ्यो, म क्याच गर्छु भनेर। दुईजना तिनजना एकैचोटि जाने होइन नि त, फुटबल होइन नि त, दुईजना तिनजना उ गर्ने भनेर। क्याच क्रिकेटमा त क्याच गर्न त एकजना जाने हो क्या। त्यही भएर क्याचिङ एकदम इम्पोर्टेन्ट छ। बलिङ फिल्डिङ त छँदैछ, बलिङ त छँदैछ, फिल्डिङ हो कि मेन। फिल्डिङले पनि 5-10 रन बचायो भने धेरै हो कि है। अनि 100% क्याच त अब आइरहेको बेला त लिन सकिन्छ नि त है, सजिलो क्याच त। कुनै कुनै नसक्ने क्याच पनि लियो भने त्यो चाहिँ म्याच जित्ने क्याचहरू हो क्या त्यो। त्यही भएर catch win and catch win match भन्छ क्या केटाहरूले। अब त्यो प्र्याक्टिस गर्नु पऱ्यो है, क्याचिङ प्र्याक्टिस गर्नु पऱ्यो। रकेटले हानेर हुन्छ कि, रकेट त्यो उ हुन्छ नि ब्याडमिन्टन जस्तो है। अनि त्यसपछि त्यही हो, अब प्र्याक्टिस राम्रो गर्नु पऱ्यो, पोजिटिभली सोच्नु पऱ्यो है, जित्न सकिन्छ हामीले श्रीलङ्कालाई। श्रीलङ्का पनि हारेर आइरहेछ, अस्ति 77 प्याक भएर आएको हो। अब साउथ अफ्रिका, अब यो ग्रुप डीको, अब ग्रुप डीमा भनौँ भने साउथ अफ्रिका र नेदरल्यान्ड दुई दुई पोइन्ट लिएर नम्बर 1 नम्बर 2मा छन्, नेपाल चाहिँ 3मा छ है। अनि त्यस्तै श्रीलङ्का चाहिँ 4thमा छ। श्रीलङ्कालाई हरायो भने हामीले त्यसपछि साउथ अफ्रिकासँग गेम छ। साउथ अफ्रिकासँग त अब गाह्रै हुन्छ, तैपनि 100% त त्यहाँ पनि दिनुपर्छ। साउथ अफ्रिका पनि कोल्याप्स हुन्छ कि कहिलेकाहीँ ठुलो गेममा तिनीहरू पनि कोल्याप्स भइरहेको हुन्छ है, तिनीहरूलाई पनि हराउन सकिन्छ। त्यही भएर अब पोजिटिभ सोचौँ है। एउटा गेम दुईवटा गेम त जिते पनि केही नभए पनि वर्ल्ड कपमा गए जस्तो हुन्छ नि त। सबै गेम हारेर आउनु र एउटा दुईवटा गेम जितेर आउनु भनेको त छुट्टै हो नि त। त्यही भएर अब राम्रोसँग खेल्नुपर्छ है। होप हामीले जितिन्छ श्रीलङ्कालाई। फेरि अर्को भिडियोमा भेटौँला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नु होला। अनि मेरो भिडियो कस्तो भइरह त्यसको लागि सजेसन पनि गरिदिनु होला। आजलाई बाई।